यो विचित्रको देश होइन जहाँ चाहिँ 60% हाराहारीमा मतदाताले नेपालमा कम्युनिस्ट पार्टीलाई मत हाले, करिब करिब 50%को हाराहारी। नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार चल्यो। त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले आफै संसद भङ्ग गर्यो, आफै तोडफोड गर्यो। अब अहिले आफ्नै अहङ्कारले गर्दा त्यो संसद चल्नै दिन्न भनेर कसम खाएर बसेको छ, विद्यानष्ट सरकार चल्न दिन्न भनेर कसम खाएर बसेको। अनि उसैले दिनमा 5 ठाउँ गएर के भनेर भाषण गर्छ भने यो संसद चल्दै चलेन, कांग्रेसले चलाउन सकेन भनेर भन्छ। अनि हामी ठाउँ ठाउँमा टेलिभिजनको अन्तर्वार्तामा होइन, खास कुरा के हो भने वास्तवमा निश्चित रूपमा संसद चलाउन खोजेको भन्नुपर्छ। उसले बोलिदिएको कारण हामीले हाम्रो बारेमा बोल्न नसकेको कारणले गर्दा अब बोल्न सक्ने कांग्रेस चाहियो, गर्न सक्ने पनि र बोल्न सक्ने पनि, बुझिने कांग्रेस पनि चाहियो। बोल्ने भनेको कलाको कुरा मात्र होइन, बोल्ने भनेको विश्वासको कुरा पनि हो, आत्मविश्वासको कुरा पनि। उभिएको ठाउँ सही छ भने सही ढङ्गले बोल्न पनि सकिन्छ। यो हामीलाई चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीसँग मैले अहिले पनि भने 9 लाख सदस्य भएको पार्टी आफैमा एउटा ठुलो सामाजिक आन्दोलन पनि हो। देशमा कांग्रेसभन्दा ठुलो अर्को कुनै पनि, तपाईँले एनजिओ भन्नुहुन्छ, तपाईँले कुनै गैर सरकारी संस्थाको नाम लिनुहोस्, तपाईँ विभिन्न सामाजिक संस्थामा हुनुहुन्छ, कोही रोटरीमा, कोही लायन्समा, कोही जेसिसमा, कोही लियोमा, कोही विभिन्न क्लबहरूमा हुनुहुन्छ। म ती सबै संस्थालाई सम्मान गर्छु, त्यसले आफ्नो ठाउँमा आफ्नो काम गरेको छ। तर कुनै एउटा कांग्रेसको सदस्यलाई म नेपाली कङ्ग्रेसको सदस्य हुँ, कांग्रेसको सदस्य भएकोले म कांग्रेस पार्टीबाट राजनीतिक काम गर्छु, तर सामाजिक काम गर्नको लागि चाहिँ मैले अर्को टोपी लगाउनु पर्छ भन्ने जुन अवस्था छ त्यसबाट बाहिर निकाल्ने हो। किनकि कांग्रेसभन्दा ठुलो अर्को सामाजिक संस्था छैन। अरे बाबा।